सबैजनालाई तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ तपाईँहरूको लागि आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ हामी जाँदैछौँ चितलाङ, सानो पिकनिक जस्तो कार्यक्रम राखेका छौँ। अनि महाभूतको ग्रुप छ, 13-14 जना छ। अनि आज हामी जाँदैछौँ। आज चाहिँ हामी बाइक नलिकन गाडीमा जाँदैछौँ सबैजना। आज चाहिँ मैले मोटो भ्लग गर्दिनँ, आज चाहिँ हामी सबैजना गाडीमा जाने कुरा भएको छ, त्यसैले आज हामी गाडीमा जाँदैछौँ। अब बाटोमा के हुन्छ कस्तो हुन्छ म सबै देखाउँदै जान्छु। अनि चितलाङ बेसी कस्तो ठाउँ छ त्यो पनि हेरौँला, कतिको रमाइलो हुन्छ त्यो पनि हेरौँला है। आजको हाम्रो ग्रुपमा चाहिँ हाम्रो विशाल सर हुनुहुन्छ, नरेश सर हुनुहुन्छ, यहाँ रेशम दाईहरू हुनुहुन्छ, सुनिल दाई, सुमित, हाम्रो नवराज दाई, हाम्रो राजु सर हुनुहुन्छ, त्यसपछि चौधरी सर हुनुहुन्छ, उमेश सर हुनुहुन्छ है। ल अब हामी यहाँबाट हिँड्न आँटेको, गाडी आउँदैछ, गाडी कुरेर बसिरहेको छौँ हामी सबजना। गाडी आउँछ त्यसपछि हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। ल हाम्रो विशाल सरले चाहिँ दिपक सरलाई चाहिँ एकदम मिस गरिरहनु भएको छ है। दिपक सर चाहिँ आज आउनु भएन, एकजना छुट्नु भयो, अझै गएको भए धेरै रमाइलो हुन्थ्यो दिपक सर पनि। अगाडि आउने ल, ठिक छ ठिक छ दाइ, यहीँ होस् ल, अगाडि बसेर बनाउने। हामी चितलाङ हिँडेको दाइ, चितलाङ हो हो दाइ हो, पिकनिकको लागि दाइ, पिकनिकको लागि। हजुर रमाइलो हुँदैछ है, तपाईँहरूलाई कस्तो हुँदैछ?
होइन, अगाडि म गाइड गरिहाल्छु।
ल है चेयर्स।
आज फटाफट फटाफट काम सकेको त बियरै खाइदेऊ न, के जुस खाइरह भाइ। अबलाई खुवाउनु पर्छ, अबलाई लिएर गएर चौधरी कुन दिन हाम्रो चौधरीलाई पनि यस्तै काण्ड पर्छ, थाहा छ कि छैन? चौधरीलाई पनि यस्तै काण्ड पर्छ नि।
खालि कालो पुल भन्छ।
केटिएम दिदी अर्को के अरे भाइ? अलि धेरै छ, अलि धेरै छ अरे, नामै थाहा छैन।
यता जाम लाग्छ कि अलि तलतिर
भाउ त्यो फलफुल पनि भएको ठाउँमा रोक्नु ल।
फलफुल यता अगाडि छ यता।
है, अलि पारिपट्टि।
हेलो घरमा कहाँसम्म हो? कहाँसम्म हो? कहाँसम्म हो? कहाँसम्म हो दाइ? चितलाङ जान्छ हो? कति हो भाडा? कति हो भाडा?
550।
Wait a minute. Who are you?
मात्रै? म त 200 मा गइरह नि त। ल हाम्रो चाहिँ अफरोड सुरु भइसकेको छ। ल ल जोस है जोस अलि। ल ल नरेश सर के होला र?
पुग्न आँट्यो।
ल हामी नजिक नजिक पुग्यो है। ल हामी आयो हाम्रो फाइनल डेस्टिनेसनमा। अब हामी तल जान्छौँ, रातै पऱ्यो त केटा हो। हाम्रो रासन पानी हो यो रासन पानी कसको घर बे दाइ?
पछाडि।
तपाईँहरूलाई कि महरूलाई? ल फाइनली हामी आइपुग्यो होइन त दाइहरू। रमाइलो भइरहेको नि दाइहरूलाई होइन? ल ल ल खै रासन पानी देखाउनु पऱ्यो यार केटा हो। ए विशाल के छ? I'm good हो। ल ठिक छ। हाम्रो सुमित सरलाई कस्तो लागिरह? रमाइलो छ नि ठाउँ?
रमाइलो।
हो। ल ठिक छ।
रमाइलो गर्ने बाँकी छ अझै।
ल हाम्रो दाइहरू यतातिर छन्, उमेश दाई, रमेश दाई। ल यो हाम्रो लागि होला होइन? ल ठिक छ, नाइस नाइस। ओइ सही रहेछ त यार, दामी रहेछ त।
कता हो हाम्रो?
कन्फर्म भएन हाम्रो रुम।
ए होइन, ओ सुमित सर, सुमित र म चाहिँ कता सुत्ने हो यार? हामी चाहिँ यता सुत्नु पर्ला। ल हामी यता हो, हामी तिनजना हो, तिनजना सुत्ने।
तिनजना हामी
तर सही रहेछ त यार ठाउँ त, बाबा लगाएर पिसाब सर यार है, खतरा छ है, सही देखायो क्या। हो दामी दामी। ओ दामी रहेछ ल ठाउँ त है। दुई दुईजना भनेको क्या सबैमा? अँ त्यही भने जस्तो लाग्यो हाम्रो चितलाङ सर। हामी त तिनजना यहाँ सुत्ने कुरा भयो त होइन, नअटाउला यार, दुई दुईजना सुतौँ।
तिनजना सुतिन्छ हामी के भयो?
हामी चाहिँ अब यहाँ फाइनल्ली रिसोर्टमा आइसक्यो। अब हामी खाजासाजा खान्छौँ, खाजासाजा खाएको छैन हामीले, खाजा खाएर रमाइलो गर्नु पर्छ। हाम्रो चौधरी सरलाई कस्तो लागिरहेको चितलाङ ल भनिदिनु पर्यो अब।
एकदम भेरी गुड।
भेरी गुड, रमाइलो छ नि होइन? सबलाई रमाइलो भइरहेको होइन विशाल सर? रमाइलो गर्नुपर्छ। अब हामी भोलि ट्याक्क बिहान उठ्छौँ, त्यसपछि अब हामी नस्पति घारीहरू अनि त्यसपछि ड्याम स्याम सब घुम्नुपर्ने हुन्छ। चौध त हाम्रो बस्ने रुम चाहिँ कस्तो छ यस्तो देखाइदिनु त ल।
हामी अहिले चितलाङमा छौँ। हाम्रो बस्ने रुम भनेको हामीले सिङ्गल पर्सनल यस्तो रुम छ हाम्रो। टोयलेट बाथरुम पुरै एटेच भएको।
बस्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनुभयो भने अब यो रिसोर्टमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नम्बर सम्बर छोडिदिउँला, एकदम राम्रो ठाउँ छ ल। 5 राखेर 500 भन्ने। अब म चाहिँ सुत्न आँटेको, 11 बजिसक्यो है, निन्द्रा पनि लागिसक्यो। हामी चाहिँ वहाँबाट 4 बजीतिर हिँडेको थियौँ, यहाँ त्यही 6 6:30 बजीतिर आइपुगेको थियौँ होला। त्यसपछि आयौँ, खाजासाजा खायौँ, खाजा खाएको थिएनौँ। अनि त्यसपछि एकछिन बार्बिक्यूहरू गरियो, रमाइलो गरियो, नाचियो। अनि अहिले चाहिँ अरू चाहिँ तास खेल्दैछन्, म चाहिँ सुत्न आँटेको। म चाहिँ तास खेल्दिनँ क्या, खेल्ने बानी छैन। अनि सुत्छु, भोलि बिहान उठ्छु, त्यसपछि ठाउँहरू अझै घुम्नै बाँकी छ, अनि घुमाउँला देखाउँला कस्तो छ ठाउँ। Hello everyone, good morning from Chitlang है। अहिले चाहिँ बिहानको 7 बजिसक्यो, अब हामी उठिसक्यौँ। अब हामी चिया सिया खान्छौँ अनि ब्रेकफास्टहरू गर्छौँ। त्यसपछि हामी अब कता कता घुम्न जान्छौँ थाहा त छैन, अब हेरौँ कहाँ गइन्छ, भिडियो बनाइहाल्छु। हाम्रो नरेश सरहरू कहाँ गयो यार, उठाउनु पर्ने होला। नरेश, खै नरेश सुतिर हो, नउठ्ने नउठ्ने।
कहाँ है विशाल दोस्त? ए विशाल दोस्त है, गुड मर्निङ है सरहरू। हेलो हेलो, उठ्नु पऱ्यो यार, कस्तो अल्छी गऱ्यो तिमीहरू। हिँडाएर चौधरी मामाले हामीलाई
हो चौधरीले डुबायो।
डुबायो डुबायो। चौधरी सरले हामीलाई यस्तो बाटो बाटो हिँडेर छन्। जानुपर्ने चाहिँ हामी थियो उतातिर, हामी आयौँ यतातिर। अब यस्तो यो खेत खेतै हिँड्दैछौँ हामी चाहिँ अहिले यहाँ। अब हामी यहाँबाट उता जानुपर्छ पारी हाइवेमा। हाइवेमा पुगेपछि टक्क गाडी आउँछ, अनि त्यसपछि हामी मार्खु जान्छौँ।
ट्रेकिङ
बवाल बोटिङ हान्नेवाला छौँ आज हामीले। झर्ना त धेरै हिँड्नुपर्छ नि दाइ।
यहाँ के कहाँ जाने त?
अब हामी उता जाने, बोटिङ गर्न जाने। हो हो, अगाडि मेरो सिट प्याक भयो है। हो नमराज दाइ, ल म नि आएँ पछाडि। ल केटा हो,
गाडी पनि चढियो। अब हामी कहाँ जाँदैछौँ? ड्याम मार्खु।
हामी जाँदैछौँ मार्खु बोटिङ गर्नको लागि।
एउटा थियो मैले खाएको।
फाइनल्ली हामी चाहिँ यहाँ भेडा फार्म आइसक्यौँ। हाम्रो दाइहरू आउँदैछ अगाडि। भेडा फार्म चाहिँ यस्तो छ। कस्तो छ दाइ भेडा फार्म? राम्रो छ?
ओ भेडा त भने बाख्रा मात्र रहेछ।
बाख्रा मात्रै हेर। कहाँसम्म हो दाइ? हामीलाई लगिदिनु न।
Lift please. अरे बुटचोरी।
डाम्ना चौतारी। ल सुजन दाइ पछाडि अहिले। ल फाइनली हामी चाहिँ कुलेखानी आइपुग्यो। अब हामी यहाँबाट टक्क ओर्लेर अनि बोटिङ सोटिङ गर्छौँ। भवाल रमाइलो गर्नेवाला छौँ आज हामीले। भवाल रमाइलो हान्नुपर्छ आज। म धेरैचोटि आइसकेको छु आउँछ यहाँ बोटिङ चाहिँ हानेको थिएन, अनि अब चाहिँ बोटिङ हान्नुपर्ने हुन्छ आज चाहिँ। ल फाइनल्ली हामी चाहिँ अब गाडी साडी पार्क गऱ्यौँ। अनि त्यसपछि अब हामी यता यो कुलेखानी ड्याममा जाँदैछौँ। त्यहाँ गएर अनि बोटिङ सोटिङ गर्छौँ। बोटिङ गरेर भवाल रमाइलो गर्ने हो। अनि बोटिङ गरेर फर्केपछि खानासाना खान्छौँ। अनि त्यसपछि आज हामी अनि घर फर्किनु पर्ने हुन्छ।
जाँदै ओइ बोटिङ गर्ने भए है केटा हो। एकछिन है एकछिन, म त छेउमा बस्छु ल। ओए नहल्लिउ न यार। ल ओए ओए पल्ट्यो भने। ओए ओए तलै भन्नुपर्छ। ल बाई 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 बाई। पल्ट्यो ल उमेश दाइ, म चाहिँ झर्नु भएन यहाँ फेरि।
लोड बढी भयो के?
हाम्रो नि भिडियो चाहियो, भिडियो।
ल ल ल ल नाइस नाइस। उताबाट नि भिडियो बनाउन, उताबाट नि बनाउनु पऱ्यो कि, मेरो चाहिँ चाहिएन, उताबाट नि बनाउनु पऱ्यो नि होइन। ए मजा आयो मजा।
हो देखियो ल, मजाले देखिरहेको, देखिरहेको दामी छ सर।
होइन फास्टै यो नि फास्टै हिँड्छ क्या हो? राम्रो आँखा कडा आँखा नि।
हो
ल दाइहरूको नि यसो दिनु पऱ्यो नि।
सञ्जय भाइ ठिक छ नि?
ए बवाल बवाल मजा आइरहेको। ए त्यसो नभन्नु न, लाइफ ज्याकेट छ भने डर लाग्छ बुढा हो। के हो ब्यालेन्स बिग्रियो क्या हो?
नहला नहला
नलिनु है दाइहरू।
चौधरी धेरै छटपट्यो कि कहिले त नढल्का
ओ 14 दाइ नगर्नु न, पल्टिन्छ के। लाइफ ज्याकेट छैन कि ओ 14 दाइ? लाइफ ओ 14 दाइ लाइफ ज्याकेट छैन भने कस्तो जिस्किरहने तपाईँ यार। ब्यालेन्स मिलेन के ओ 14 दाइ यार। ओ 14 दाइ त्यहाँ भन्दा यहाँ बस्नु चाहिँ डर लाग्दो रहेछ कि यार।
तर चौधरी दाइ जति मजा चाहिँ कोही छैन यहाँ है, जसले जे भने पनि।
कसले हल्ला 14 दाइ नजिस्किनु यार, लाइफ ज्याकेट छैन के, लाइफ ज्याकेट छैन कि यार।
सही फोटो आएर सर। हो दामी छ। हामी यहाँ एक्लो हुँदा त केही मतलबै छैन।
मतलब छैन।
होइन के नम्र दाइ, ओ नम्र दाइ लाइफ ज्याकेट छैन त नि यहाँ त चालेर नि सक्दैन के, आउने भयो भने चालेर नि सक्दैन कि यहाँ त। ल हामी चाहिँ आएर मस्त बोटिङ हान्दैछौँ है। अब एउटा मात्रै ग्रुप भयो अहिले चाहिँ, हामी अर्को ग्रुप चाहिँ उहाँ दाइहरू बसिरहेछ, दाइहरूले चाहिँ पछि गर्छन्। अनि अहिले चाहिँ हामी गरिरहेछौँ ल बोटिङ। दाइ फ्याट त झऱ्यो भने सक्यो कि, चाल्नै सक्दैन कि तपाईँले, कति चाल्ने झर्दैन, कति चाल्ने के
खस्ला है मोबाइल
यसरी हिँड्न मन लागेको
होइन त। ए चौधरी चौधरी सर यार के गरे यार तपाईँ यार, यो 14 सयले आज लडाएरै छोड्ने भयो होइन त।
धन्न म यति 13 किलो मान्छे चौधरी छेउमा छु,
ल उता टाङ लाग्ने है। ल सुमित एउटा भिडियो जानु पर्यो है दामी। ओ 14 सय नजिस्किनु तपाईँ यार, के यार हल्लाको हल्लै गरिदिने यार।
चौधरी आउँछु।
14 सर नजिस्किनु तपाईँ यार। ओ 14 सय हान्न हान्न झन् पछाडिबाट। चौधरी के गर चौधरी त खत्तम खत्तम खत्तम।
टिप्न जान्छ भनेर हल्लेको।
सातौँ गाडी
यस्तरी कान बटार्छु म। Let's go let's go.
कस्तो लागिरहेछ? एकदम खतरा बबाल।
डबल मजा त मैले लुट्न पाएँ नि त, दुईचोटि जान पाएँ म।
क्यामेराम्यान भएर है।
हो के छ खबर सञ्जय सर?
एकदम बवाल छ, मजा आइरहेको है।
ल
सबैले 5-5 हजार हाल्यो, मैले चाहिँ 20,000 हालेको छु होइन यो पिकनिकमा।
ड्याम गएर आएर अब टक्क खानासाना खाँदैछौँ, खानासाना खान्छौँ अनि त्यसपछि अब हामी काठमाडौँतिर लाग्नुपर्ने हुन्छ।
जान्दैन के त है, चमचले खान्छ स्ट्यान्डर्ड भएर बा
खाने हातले झ्यामका झ्याम होइन।
मेरो भान्जा भयो होइन, तराईको मान्छे हातले लम लम भात मुछेर खाने हो कि भन्छ। यसरी हेरौँ न सर, यस्तो हो सर, यहाँ हाल्ने हो, यसरी दाल खन्याउने होइन, यसरी मुछ्ने अनि पुरै
ल ल देखाउनुहोस्।
है सेरले के खान्छ?
खुवाइ त मरद छ त, खुवाइ त मरद छ त।
यसलाई पो भन्छ टेस्टी के।
ल होइन, रमाइलो छ ठाउँ, ठाउँ राम्रो छ, आउँदै गर्नु होला।
सही छ होइन, ट्याक्क भिजिट गर्नु होला।
हामी महाबौद्धका साथीहरू, स्पेसल हाम्रो उमेश भाइको संयोजकतामा हामी सबैजना आयौँ। यो एक दिन यो चितलाङको बास हाम्रो रमाइलो भयो। साथै हामी मार्खु गयौँ अनि तल भेडी बथान त्यहाँ पनि गयौँ, एकदमै रमाइलो भयो। खाने बस्ने सुविधा दाइले यहाँ रिसोर्टको दाइले पनि राम्रो मेजबानी गर्नुभयो। दाइलाई धेरै धेरै धन्यवाद। अब हामी घर फर्किन लाग्दैछौँ।
ल बाई बाई भन्नुहोस् ल।